पुर्व गृहमन्त्री सुदन गुरुङ देखि पत्रकार र मिडियाहरूको भागाभाग भएको छ। पुर्व गृहमन्त्री सुदन गुरुङ देखि पत्रकार र मिडियाहरूको अहिले भागाभाग भएको हो र सुदन गुरुङले स्पष्ट रूपमा भनेका छन् कि छानबिन आयोग गठन भएको छ र छानबिन आयोगले मलाई दोषी ठहर गरेमा म राजनीति छोडिदिन्छु र म कारबाहीको र म जेलको भागीदार हुनेछु। यदि त्यो प्रमाण झुटो ठहर भएमा मैले कुनै पनि गल्ती र कानुन विपरीत काम गरेको छुइनँ भने, बिचौलियाहरूसँग मिलेर सेयर बजारमा लगानी गरेको छुइनँ, यदि म निर्दोष साबित भएँ भने कुनै पनि पत्रकार र मिडियालाई म छोड्नेवाला छैन। र जुन जुन अब पत्रकारहरूले अथवा मिडियाहरूले मिडिया ट्रायल गरेर मलाई झुटो प्रमाण मेरो विषयमा पेश गरेर मलाई फसाए र मलाई बदनाम गरे, त्यो मिडिया र पत्रकारहरूलाई म कुनै हालतमा पनि छोड्दिनँ भनेर सुदन गुरुङले उद्घोष गरेका छन् र भनेका छन्। र यदि म दोषी ठहर भएँ भने म सजायको भागीदार हुनेछु, तर निर्दोष भएँ भने जुन जुन मिडियाहरू र जुन जुन पत्रकारहरूले मेरो विषयमा अब हाइलाइट गरेर समाचारहरू बनाएर झुटो प्रमाणहरू पेश गरेर मेरो बदनाम गरेर मिडिया ट्रायल गरेर मलाई बेइज्जत गरे अथवा नराम्रो चरित्र हत्या गरे मेरो विषयमा, त्यो पत्रकार र मिडियालाई भने पनि मिडियालाई पत्रकारलाई म छोड्नेवाला चाहिँ छैन। किनभने जे पाए त्यही लेख्न र झुटो प्रमाण दिएर यसरी सम्माननीय गृहमन्त्रीको चरित्र हत्या गर्न र पत्रकार र मिडियालाई आफ्नो कानुनी दायरामा रहनुको निम्ति र आफ्नो परिधि घेरामा र नियममा रहनुको निम्ति उनीहरूले त्यो नियमअनुसार चल्नुपर्छ र यदि उनीहरू जे पाए त्यही लेख्ने हो भने उनीहरू कानुनी दायरामा आउनुपर्छ र मेरो विरुद्धमा दिएका झुटा प्रमाणहरू, भ्रामक समाचारहरू लेख्ने र छाप्ने मिडिया र पत्रकारहरू पनि यदि म निर्दोष साबित भयो भने कानुनी कारबाहीको दायरामा उनीहरू आउनुपर्छ र उनीहरूलाई पनि कारबाही हुनुपर्छ भनेर सुदन गुरुङले भनेका छन्। र सुदन गुरुङले भने म दोषी भएँ भने म सजायको भागीदार हुन्छु, तर छानबिन आयोगले मलाई निर्दोष साबित गर्यो भने कुनै पनि पत्रकार र मिडियाहरूलाई म छोड्दिनँ। जसले मेरो विरुद्धमा झुटा समाचारहरू सम्प्रेषण गरेका छन् तिनीहरू छोडिनेवाला चाहिँ छैन भनेर सुदन गुरुङले भनेका छन्। र सुदन गुरुङको यो बोलीसँगै अहिले पत्रकार र मिडियाहरू जति सुदन गुरुङको विषयमा झुटा समाचारहरू बनाएका थिए तिनीहरूको सातो पुत्लो गएको छ र उनीहरूको भागाभागको स्थिति पनि बनिरहेको अवस्था छ। र केही समय अगाडि स्मार्ट टेलिकम काण्डमा मुसिएका पूर्व सञ्चार मन्त्री जगदीश खरेलले पनि केही समाचार माध्यमहरूलाई, केही पत्रकारहरू, केही मिडियाहरूले आफू विरुद्धमा झुटा सम्प्रेषण समाचार बनाएर सम्प्रेषण गरेको र आफ्नो चरित्र हत्या गरेको र गरिमाई संसद र पार्टीको समेत बदनाम गरेको कारणले गर्दाखेरि अब त्यस्ता समाचार लेख्ने मिडिया र पत्रकारहरूलाई पनि कानुनी दायरा र कारबाहीमा ल्याउनुको निम्ति पूर्व सञ्चार मन्त्री जगदीश खरेलले भनेका छन्। र मेरो स्मार्ट टेलिकम काण्डमा केही पनि संलग्नता छैन र मैले मिटिङ समेत पनि बसेको छैन र 30 अर्ब जुन घोटाला काण्डमा मलाई मुसाइएको छ अथवा मलाई संलग्न गराइएको छ र त्यसमा मेरो कुनै पनि हात छैन र म कुनै पनि गल्ती अथवा कुनै पनि ढाकछोप गर्नुको निम्ति स्विजरल्यान्ड मैले भागेको होइन। तर केही मिडियाहरूले झुटा समाचारहरू सम्प्रेषण गरेर मेरो चरित्र हत्या गरेको छ र मसँगै पार्टीको बदनाम र संसदको बदनाम गरेको कारणले गर्दाखेरि त्यो मिडियाहरूलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्न आवश्यक रहेको भनेर पूर्व सञ्चार मन्त्री जगदीश खरेलले भनेका छन्। अहिले वर्तमान सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन् वर्तमान र उनले भनेका छन् कि सञ्चार मन्त्रीले यस विषयमा छानबिन गरेर ती पत्रकार र मिडियाहरूलाई सबुत पुर्याए मैले भ्रष्टाचार गरेको छु भने, काण्ड गरेको छु भने त्यो सबुत पुर्याए म सजायको भागीदार हुन्छु, तर जे पाए त्यही लेखेको छ भने तिनीहरूलाई कानुनी दायरामा ल्याउनुको निम्ति खरेलले अपिल गरेका छन्। र खरेलले भने कि जुन मिडिया र पत्रकारहरूले मेरो विरुद्धमा लेखेका छन् सबुत पुर्याऊ, प्रमाण पुर्याऊ, यदि सकेन भने तिमीहरूको सी ग्रेडको पत्रकारिता हामीलाई चाहिँदैन र हामी तिमीहरूलाई कारबाही गर्नेछौँ र तिमीहरूको पत्रकारिता र तिमीहरूको मिडियालाई हामी खारेज अथवा हटाउनेछौँ भनेर आज आक्रोश व्यक्त गरेका छन् पूर्व सञ्चार मन्त्री जगदीश खरेलले।